साथीहरू, म चाहिँ टिमुरको बिरुवा उखाल्दैछु। अब यो चाहिँ नि लगेर रोप्नको लागि। यस्तो टिमुर पनि अब खेती गर्ने प्लान गरेको छु साथीहरू, त्यही भएर बिरुवा कलेक्सन गरिरहेको छु होइन, त्यही भएर म उखाल्दैछु। लामो जरा रहेछ हौ निकै नै। यस्तो बिरुवा छ साथीहरू है। यो चाहिँ निकै ठुलो रहेछ साथीहरू। अब यस्तो छ। ल साथीहरू, दुईटै झ्याप्प लगाएर यसलाई पनि निकै ठुलो छ, तर पनि यस्तो पनि लाने हो। यो चाहिँ गतिलो रहेछ साथीहरू। म जतिकै अग्लो छ झन्डै साथीहरू, हेर्नु होला। यस्तो भिरमा खोज्नु जाँदैछु साथीहरू म, मासतिर पनि छ कि भनेर होइन, अब छ कि छैन हेरौँ। त्यो त छैन रहेछ। साथीहरू, यस्तो भिरमा म गइरहेको छु होइन, छ कि छैन हेरौँ साथीहरू, हेर्नु होला। यता चाहिँ छैन। ल साथीहरू, अब यता कति खोजेँ भेटिनँ होइन, अब म चाहिँ झर्दैछु साथीहरू, भेटाइनँ टिमुरको बिरुवा। के गर्नु झरेको भेटिएन, लास्टै अप्ठ्यारो रहेछ, झन्डै मरियो मात्रै। ल साथीहरू, हाम्रो गाउँमा पिङ चाहिँ यस्तोमा खेलिन्छ कि। यो क्षेत्रमा चाहिँ साथीहरू होइन, अब पुरा जङ्गल, घनघोर जङ्गल थियो, जुन तलतिर देख्दै हुनुहुन्छ तपाईँहरूले तलतिर। यो जङ्गललाई चाहिँ हिउँदको समयभरि फाँडेर चाहिँ यस्तो उजाड बनाइएको छ। कोही बाँकी नै छ, कोही कस्तो छ। यसमा चाहिँ रुद्राक्ष र टिमुर लगाउने योजना बनाएको छु, त्यही भएर आज रुद्राक्ष चाहिँ रोप्नको लागि आएको छु साथीहरू। ल हेर्नु होला, अब यतातिर पनि बाँकी छ फाँड्नलाई, जङ्गल फडानी गरेर चाहिँ रोप्ने हो। अब यो वर्षौँ वर्ष छोडेको हुनाले यो जङ्गल भइसकेको छ, त्यही भएर यस्तो अवस्था छ साथीहरू। हेर्नुहोस्, अब के गर्नु, गाउँ छोडेर घर छोडेर हिँडेपछि सहरमा भाँसी गयो। अब सहरमा भाँसिएपछि अब जग्गाहरू सबै यस्तो जङ्गल भयो, के गर्नु, यस्तै छ पीडादायक जिन्दगी।